हेलो नमस्कार, स्वागत छ पुनः अर्को भिडियोमा। आज पनि म नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आज हामी फ्यामिली टुरमा चाहिँ जाँदैछौँ। नजिकै अब कोठामा बस्दा बस्दा एकदमै अत्यास लाग्यो, गर्मीको समय पनि छ। कोठामा कति बस्नु भनेर आज अहिले चाहिँ बेलुका बेलुका हुँदैछ। त्यही भएर हामी चाहिँ अब फ्यामिलीसहित बाहिर जाँदैछौँ। अब हेरौँ, यही ठाउँ भन्ने त छैन, तर अब बाहिर चाहिँ जाँदैछौँ। अब कहाँ कहाँ हुन्छ अब हामी जान्छौँ। म चाहिँ रेडी भएर यता आइसकेको छु भने बेबी र बेबीको मामु चाहिँ अब रेडी हुँदैछन् उता। म बाइक लिएर बाहिर निस्किन्छु, उनीहरू चाहिँ आउँछन्। यसरी हामी चाहिँ अब हेलमेट लाउँ, त्यसपछि यसरी यसलाई एकछिन लाउँछु र अब हामी चाहिँ बाहिर जाँदैछौँ है त। यसरी टक्क रेडी भइसकेको छ। अब कहाँ हुन्छ, अब जान त पर्यो, भित्रै बसेर गुम्से जस्तै भयो। अब अहिले चाहिँ के अरे गर्मी चाहिँ सुरु हुन थालिसक्यो है। हाम्रोतिर चाहिँ एकदमै दिउँसै जाने भन्ने थियो, अब गर्मी बढी भएको कारणले हामी चाहिँ अब दिउँसो निस्किन सकिएन। अब अहिले बेलुकाको यो समयमा हामी चाहिँ बाहिर निस्किँदैछौँ। उनीहरू पनि रेडी भइसके। ल अब हामी चाहिँ सरर जान्छौँ। हेलो बेबी, बेबी चाहिँ यहाँ रेडी भइसकेको छ है। कहाँ जाने हो?
तर चिन्दो रहेछ।
घुम्न जाने? मास्क किन लाग्छ त? बेबी चाहिँ अब पछाडि बस्दैछ। ल बस। कहाँ जाने त हामी? कहाँ जाने त? ल है त, हामी चाहिँ अब यात्रामा लागिसक्यौँ। कताबाट जाउँ? मेन बाटै? ल हामी चाहिँ सिधै अब अगाडि मुख्य बाटोमा निस्किन्छौँ। यो चाहिँ एनटिभी रोड हो है। यो चाहिँ एनटिभी रोड। यहाँ नेपाल टेलिभिजनको अफिस छ, त्यही अफिसलाई नै केन्द्रमा राखेर यो रोडको नामाङ्करण पनि गरिएको छ। एनटिभी चाहिँ 2053 सालमा स्थापना भएको हो कोहलपुरमा। पश्चिम क्षेत्रलाई समेटेर 2053मा सञ्चारलाई चाहिँ जनता सामु पुर्याउने उद्देश्यका साथ 2053 सालमा स्थापना भई प्रसारण हुँदै आएको छ। बिचमा विभिन्न समस्यामा झेलियो, विभिन्न समयमा चाहिँ प्रसारण हुने बन्द हुने अवस्था आयो र 2074 पछि चाहिँ निरन्तर अहिले चाहिँ प्रसारणमा छ। लुम्बिनी, सुदूरपश्चिम र कर्णालीलाई केन्द्रमा राखेर चाहिँ यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रसारण भइरहेको छ। हामी अब मुख्य बाटो आइपुग्न थालिसकेका छौँ। अब एनटिभी रोडको गेटमा प्रवेश गऱ्यौँ। ल no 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 no, अब हामी लेफ्ट लाग्छौँ, यहाँबाट माथि उक्लिन्छौँ। अब जाने ठाउँ त निश्चित छैन, तर पनि अब जे होस् नजिकै रहेको ठाउँ अब के कता छन् तिनी ठाउँहरूमा चाहिँ पुग्ने कोसिस गर्नेछौँ। धेरै टाढा चाहिँ जाँदैनौँ, किनकि बेबी छ, बेबीलाई धेरै बाइकमा हिँडाल्नु पनि हुँदैन। अब गर्मी, हावाहुरी यो समयमा फेरि बेबीलाई समस्या हुनसक्छ, त्यसकारण पनि हामी चाहिँ धेरै टाढा जाँदैनौँ। नवनिर्मित बस पार्क चाहिँ राइट साइड छ, यहीँ नजिकै छ बस पार्क। पछिल्लो समय सुविधा सम्पन्न बस पार्क बनेको छ।
र हामी चाहिँ अहिले मुख्य चोक चौराहा चोकमा पुगिसकेका छौँ। यहाँ चाहिँ हात्ती राखिएको छ है, पर्यटनको लागि यहाँको चिनारी चाहिँ राखिएको छ। यहाँबाट पूर्व लाग्यो भने हामी सिधै पूर्व पश्चिम राजमार्ग, पश्चिम पूर्व चाहिँ उत्तर दक्षिण चाहिँ रत्न राजमार्गमा अन्तर्गत पर्दछ। हामी चाहिँ उत्तरतिरै लाग्छौँ। यो चाहिँ सुर्खेत जाने बाटो हो है, सुर्खेत जाने बाटो। यहीँ नजिकै नगरपालिकाको कार्यालय छ, कोहलपुर नगरपालिकाको कार्यालय। सुर्खेत जाने गाडीहरू चाहिँ यसरी। अहिले चाहिँ इभी छ है, इभीको चाहिँ मार्केट छ, किनकि पछिल्लो समय पेट्रोलको डिजेलको चाहिँ भाउ बढेसँगै अब चाहिँ इभीलाई चाहिँ प्रायोरिटी दिइरहेको जस्तो देखिन्छ। यात्रा गर्नु पनि सहज जस्तो देखिन्छ। गर्मी त गर्मी छ है, अझै पनि घाम छ, घाम भए पनि हामी चाहिँ यात्रा गर्दैछौँ। बेबी सुतिसक्यो किन गुरीमुरी पारेको त? हावा चल्यो के रहर मान्या छ? रहर मान्या छ? त्यति धेरै स्पिड छैन है, हो र? स्पिड छैन नि त, स्पिड छैन नि त त्यति धेरै, त्यही पनि नसक्ने रहेछ। ए अटोले चाहिँ मान्छेहरूलाई अहिले धेरै सुविधा दिएको छ है, ट्याक्क लाएर। महिला दिदीबहिनीहरू पनि स्वरोजगार भएको जस्तो देखिन्छ। यो चाहिँ सालको बुटा पुगियो, हामी चाहिँ सालको बुटा प्रवेश गऱ्यौँ। यो पनि कोहलपुर अन्तर्गत नै पर्छ सालको बुटा चोक। बाटो चाहिँ ठुलो बनाउनु पर्ने अवस्था देखिएको छ है। अब यो त धेरै समय अगाडि बनेको बाटो, त्यतिखेर सवारी साधनहरू पनि कम थिए, बाटो पनि सानै ठिक थियो त्यो समयमा। तर अब चाहिँ सवारी साधनको चाप बढिसकेको छ, बाटो पनि बढाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। यहाँ के हुँदैछ फेरि? पुरा गिट्टी बालुवा मात्रै छ त, के को लागि रे? नयाँ टिप्पर आएछ। यो चाहिँ कौशल्या नगर, यहाँ नजिकै कृष्ण मावि छ स्कुल। यो क्षेत्रमा चाहिँ प्राय माथितिरबाटै बसाइ सरेर आउनुभएको मानिसहरूको चाहिँ बढी बसोबास जस्तो देखिन्छ। यहीँ नजिकै आर्मीको चाहिँ तालिम केन्द्र पनि छ है, यो नजिकै चाहिँ। चिसापानी 7 किलोमिटर। चिसापानी भनेको बर्दिया राष्ट्रिय निकुञ्जको चेक पोइन्ट छ अगाडि। हामी चाहिँ 2 किलोमिटर जति अगाडि आइहाल्यौँ होला। यो चाहिँ कौशल्या नगर, बाटोहरू बन्दै रहेछ गाउँ जाने। बैजनाथ गाउँपालिकामा स्वागत छ अरे। अब हामी चाहिँ कोहलपुर नगरपालिका सकिसक्यौँ, अब बैजनाथ गाउँपालिका प्रवेश गऱ्यौँ। यो चाहिँ बाँकेकै बैजनाथ गाउँपालिका अन्तर्गतको क्षेत्र। यहाँनिर ठुलो मेला लाग्छ हरेक शनिबार देउडा, माथि कालीकोट, जाजरकोट, जुम्लातिरबाट यहाँ बसाइ सरेर आउनुभएका मानिसहरूको चाहिँ यहाँ देउडा मेला हरेक शनिबार चाहिँ लाग्छ।
आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने एउटा परम्परा छ। तपाईहरू पनि आउन सक्नुहुनेछ हरेक शनिबार बेलुकातिर 3-4 बजेदेखि सुरु हुन्छ, 6-7 बजेसम्म। तपाईहरू पनि आउन सक्नुहुनेछ यहाँ नजिकै देउडा हेर्ने हो भने। तर यसलाई चाहिँ मलाई अचम्म लाग्छ कसरी कन्टिन्युटी दिन सक्नु भएको हो भन्ने कुरा चाहिँ, किनकि अब एक दुईचोटि अथवा केही समय त अब मान्छेले कन्टिन्युटी दिन सक्छ भने, तर रेगुलर के हरेक शनिबार चाहिँ अब केही काम पर्छ, कता के हुन्छ हैन, तैपनि सधैँ चाहिँ यहाँ देउडा नाच हुन्छ। आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्न यहाँ चाहिँ सबै समुदाय चाहिँ जुटेको चाहिँ देख्छु। आफ्नो क्षेत्रको प्रतिनिधित्व चाहिँ यहाँ देखिन्छ झल्को। यो चाहिँ खुसी पनि लाग्छ, अचम्म पनि लाग्छ। टाइम म्यानेजमेन्टदेखि लिएर कन्टिन्युटीदेखि लिएर त्यो कुरालाई चाहिँ हुन्छ। हामी अहिले अर्को चोक पुगिसक्यौँ। हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। के भन्छ छोरीले? छोरीसँग चाहिँ हामी यसरी यात्रा गर्दैछौँ। खै छोरी है, यसरी बाइकमा हामी यात्रा गर्दैछौँ। ओ no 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 no, पानी परेर यही घरमा बसेको थियौँ। यस्तो ठुलो पानी परेर हामी चाहिँ यहाँनिर पनि बसेको थियौँ। तर अहिले गर्मी भयो। हामी धेरै टाढो जाँदैनौँ, हामी लगभग लगभग हाम्रो गन्तव्य चाहिँ नजिकै छ, 5 किलोमिटर जति कोठाबाट हामी हिँड्यौँ। यो चाहिँ लरी, घोडाले टक्क सामान बोक्ने, पहिला चाहिँ यसरी तराईमा यसरी सामान बोकिन्थ्यो भने। यो चाहिँ एलबी चोक रहेछ है, एलबी चोक पुगियो। यहाँ त झिलिमिली रहेछ त। हामी भने अब दाहिने मोडिँदैछौँ है, यसरी दाहिने मोडिन्छौँ र हामी अब यहाँ झिलिमिली पनि रहेछ, झन्डा पनि रहेछ। ल पहिलाभन्दा अलि केही बनाएको हो, तर अब यो चाहिँ भत्किसकेको रहेछ। यस्तो छ। सिमसार सफा राखौँ, वातावरण जोगाउँ। हामी आइपुग्यौँ। ए तर अहिले पछिल्लो समय चाहिँ मान्छेहरू खै देखिएन त, घामले हो कि किन हो? ओके, हामी चाहिँ आइपुग्यौँ कहाँ भने यो चाहिँ सुतैया ताल, बैजनाथ गाउँपालिकामा पर्ने सुतैया तालमा आइपुगियो। पानी अलि घटेछ हैन। सुतैया ताल आइपुगियो, सुतैया ताल। खै छोरी, ए छोरी कहाँ आइपुग्यो हामी? सुतैया ताल भन्दै, सुतैया ताल भन्दै त। अब हामी यो तालमा एकछिन चाहिँ रमाउँछौँ, बस्छौँ, के के छ वरिपरि हेर्छौँ। यहाँ ठुल्ठुला रुखहरू छन्, यो काट्न पनि मिल्दैन, अब यसलाई फाल्न पनि मिलेन। अब यहीँमै खासमा यो पहिला ताल थिएन जस्तो लाग्छ मलाई हैन। यो सिमसार क्षेत्र बनाउनलाई अब यहाँ वरिपरि यसलाई चाहिँ संरक्षण गर्नलाई यहाँ ताल बाँधिएको हो जस्तो लाग्छ यहाँ माटोले, र यसरी चाहिँ ताल बनाइएको छ। र पछिल्लो समय आन्तरिक पर्यटकहरू चाहिँ खुब आउने गर्नुहुन्छ यहाँ।
सबैजना चाहिँ आउनुहुन्छ। तपाईँहरू पनि कोहलपुर नेपालगञ्ज नजिकै हुनुहुन्छ भने तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ है। नजिकै घुम्ने ठाउँ चाहिँ कतै एकदम एकान्त ठाउँ खोज्नुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुनेछ। एकछिन अगाडिसम्म पुगौँ न त, के कस्तो छ। यहाँ चाहिँ यस्तो ध्वजा पताकाहरू राखिएको रहेछ, तर अब अलि पुरानो भयो, यो झरिसकेको छ। हामी चाहिँ थोरै अगाडि पुग्छौँ। त्यो सुन्दर देखिन्छ है, निलो कञ्चन पानी, हेर्नुहोस् यस्तो दामी छ यो पानी। तपाईँहरू पनि आउन सक्नुहुन्छ। छोरीले चाहिँ यहाँ रमाइलो मानिरहेको छ है, सङ्लो पानी। तर पहिला चाहिँ यो सेतो सेतो देखिएको ठाउँ चाहिँ यो माटो नै हो होइन, अझ तल पानी थियो होइन, तर अहिले चाहिँ अझै माथिसम्म पानी रहेछ। यो किसिमको छ, तपाईँहरू पनि आउनुहोस् है। नजिकै छ, कोहलपुरदेखि 5 किलोमिटर भनौँ न, त्यति धेरै टाढा पनि होइन, त्यही नजिकै छ। यस्तो रमाइलो छ होइन। अब आन्तरिक पर्यटकहरूका लागि यो क्षेत्र चाहिँ एकदमै रमाइलो हुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसरी माछाहरू पाउँछ, सबै कुरा पाउँछ। स्कुटी लिएर सजिलै आउन सकिन्छ। तपाईँहरू पनि आउनुहोस्, सुन्दर छ। ठिक छ त, हामी एकछिन बेबीसँग सर ताल घुम्छौँ होइन है। यता ताल हेर बेबी, ताल हेर सर। यहाँ चाहिँ हावा पनि चलेको छ होइन, घाम त घाम छ तर हावा चलेर एकदमै शीतल महसुस भएको छ होइन छोरो, शीतल महसुस भएको छ। हामी चाहिँ यता गर्छौँ। खासै बेबीलाई देखाउन मिल्दैन होला, कम्युनिटी गाइडलाइन पर्छ। हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। यहाँ वरिपरि गाउँ, पुरै गाउँले भाइब्स आउँछ है, गाउँ जस्तै छ सबै कुरा। यी गोठाला दिदी बहिनीहरू पनि देखिनु भएको छ, अगाडि देखाइदेऊ। त्यसरी बाख्रा चाहिँ गोठाउनु भएको छ जस्तो लाग्छ। यसरी हामी त्यहाँ अप्ठ्यारो छ, हामी यताबाट जाउँ। ताल चाहिँ सफा गर्नुपर्ने देखियो है। यता आउने मान्छेहरूले अलि फोहोर गरेको जस्तो देखियो। यो सबै फोहोर फालेर हेर्नुहोस्, अब खाने आउने जस्तो देखियो है। छोरो हेर त, तिमी पहिला तिमी चाहिँ नहुँदा हामी दुईजना मात्र आथ्यौँ, बाबा मम्मी मात्रै, अब छोरीसँग पनि आइयो अहिले। यो चाहिँ पुरै फोहोर छ, यता देखाइदेऊ त। यो फोहोर चाहिँ खासमा तपाईँ हामीले नै गर्नुपर्ने हो सफा चाहिँ। यसलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यसरी अब आउने ड्राई पिकनिक खाने, त्यसपछि यसरी फोहोर गर्ने चाहिँ भएन है। अलि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ हौ जस्तो देखियो। अनि त्यसपछि अझै यो ठुल्ठुलो रुखहरू, यसले पनि सुन्दरता थप्या छ बिचमा चाहिँ। खासमा यो रुखहरू नभएको भए त्यति अझ सुन्दर देखिँदैन थियो जस्तो लाग्छ। हुन त अब ताल मात्रै भएको भए पनि त्यो फरक टाइपको हुन्थ्यो, तर यो फरक टाइपको सुन्दरता देखिएको छ। सबै सुकेको रुख हो, तर अब फाल्न मिल्दैन, कसरी फाल्ने र अब यो कानुन पनि होला, त्यसकारण पनि यसलाई केही चलाइएको छैन, जस्ताको तस्तै यसरी राखिएको छ। यो वरिपरि पदमार्ग जस्तो बनाइएको छ यो बाटो। यता गाउँ छ, तल पश्चिमतिर गाउँ छ, यस्तो छ। र हामी एकछिन यसैलाई निहालेर एकछिन चाहिँ बस्छौँ। सङ्लो पानी हेर न, ट्याक्क रारा स्टाइलको देखिरहेछ अहिले चाहिँ। राराले पनि सूर्यको किरणसँगै चाहिँ कलर फेर्छ भन्छन्, यस्तै होला सायद। उदाउँदाखेरि एउटा देखिने र अस्ताउँदाखेरि अर्कै टाइपको देखिने, यहाँ पनि त्यस्तै देखिएको छ एकदम। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, नजिकै शान्त ठाउँ, बजारको कोलाहलभन्दा अलिकति बाहिर बस्न चाहनुहुन्छ, प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने चराको चिरबिर यस्तो राम्रो सुनिरहेछ नि, तपाईँले पनि सुन्नुभयो होला। अनि त्यसपछि हावा, मन्द हावा, अब यो पानीको के अरे पानीको छाल, यो पानीको छाल होइन। अनि माछा पनि हेर्न पाउनुहुन्छ यसमा। यो लेउ होइन, एकदमै सुन्दर देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, आउनुहोस्। अब प्रकृतिसँग चाहिँ हामी रमाउनुपर्छ, प्रकृतिलाई संरक्षण पनि गर्नुपर्छ। यसरी फोहोर देखिएको छ, फोहोर चाहिँ खास गर्नुहुन्न है। एउटा ठाउँ डस्टबिन पनि राखिएको छ, त्यो डस्टबिनमा लगेर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ हामीले नै हो गर्ने खासमा। चराहरूको यो खेलाइ, टक्क पानी खाने, पानीमा खेलिरहेको यो दृश्य होइन, सुन्दर देखिन्छ। अब यसको बयानै गर्न सकिन्न छोटकरीमा भन्दाखेरि होइन। वरिपरि चाहिँ जङ्गल, वरिपरि चाहिँ गाउँ, त्यसमा यो हावा सिरसिर, अनि त्यसपछि यो पानीको छाल, यो सबै कुराले चाहिँ एकदमै मोहित बनाउँछ। तपाईँहरू पनि आउनुहोस् है, म त भन्छु आउनुहोस्, जसरी पनि आउनुहोस्। नजिकै छ, धेरै टाढा पनि छैन, कोलाहल पनि छैन, बजारदेखि धेरै टाढा पनि छैन। त्यसकारण पनि तपाईँ सजिलै यहाँ आउन सक्नुहुन्छ र आउनुहोस् पनि। नराम्रो देखियो अरे, टक्क दलेर आउनुपर्छ नि त, पिठो भनेर भन्नु भएन। हामी कहाँ बस्ने? ल अब यहीँ बसौँ नि त,
बस्छौँ शीतलमा।
जाउँ नि त पर, ऊ त्यहाँ पर छ शीतल, आऊ त्यहीँ बसौँ। नजिकै मन्दिर पनि रहेछ यार यता। संरक्षण चाहिँ गरेको छ होइन, तर अब त्यही किसिमको सबैले चाहिँ अब संरक्षणमा लाग्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ हुनु पर्यो।
डस्टबिन
डस्टबिन छ नि, तर फोहोर चाहिँ यो तालमा छ, घेरबार पनि गरिएको छ, तर यी अब यसरी सबै कुरा चाहिँ बाहिर नै छ। त्यसकारण पनि तपाईँ हामीले नै गर्ने हो खासमा, अब अर्कालाई भन्ने कुरा होइन। अरूले गरेन भन्नुभन्दा पनि तपाईँ हामीले नै गर्ने। यहाँ चाहिँ यसरी फोहोर नगर्ने। अब केही फोटो खिच्छौँ होइन, अब के के हुन्छ हेरौँ।
खिचिक्क खिचिक्क।
ल रेडी हो, तयारी हो फोटो खिच्नलाई।
ऊ त्यहाँ छ बरान्डा त्यहाँ।
जाउँ न, जाऊँ न त हामी एकछिन।
यहाँबाट एउटा बाख्री लैजाने हो कि
यहाँ चाहिँ बाख्रा यी कस्तो दामी छन्। मैले यहाँको एउटा यही बाख्राको फोटो कस्तो दामी भिडियो राखेको थिएँ, कस्तो राम्रो भ्युज गएको थियो। अनि
एउटा बाख्री लैजाने।
गाउँ हो, गाउँको नजिकै गाउँको भाइब्स आउँछ यहाँ चाहिँ।
हेर्नु त मलाई को परेको।
ल हामी चाहिँ अब
हामी चाहिँ अब यस्तो गर्छौँ यस्तो।
क्यामेरामा चाहिँ ब्याट्री चार्ज गरेको थिएन, त्यो भएर थोरै चाहिँ चार्ज छ, तैपनि गर्छु।
आइ बाबातिर हेरेर आइज।
ल खोइ अब हामी एउटा फोटो खिच्छौँ यहाँ। अलि यता हो त, अलि टाइप त्यो कहाँ पुग्छ कहाँ पुग्छ, फोहोर हुन्छ। ल यो साइडमा आउनु
बाबातिर हेर्छ, बाबातिर, बाबा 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 थुप्किन्छ अब त फेरि।
छोरो। यी रुमाल छैन, रुमाल ल्याउ न। बाख्रा चाहिँ आइज, म्या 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 म्या, ल ल ल। हामी पनि ग्वाला जान्थ्यौँ यस्तै बाख्रा लिएर पहिला चाहिँ। के अब फेरि ल हे हे घुम्न आउनेहरू आइरहनु भएको छ, फोटो भिडियो खिचिरहनु भएको छ उतातिर।
म कपाल बनाउँछु।
बच्चादेखि बुढासम्म सबैजना हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्। कस्तो राम्रो त्यो रिफ्लेक्सन पनि यस्तो दामी देखिरहेको छ होइन। तपाईँले देख्नु भएको छ कि छैन भिडियोमा चाहिँ, तर ट्याक्क रिफ्लेक्सन आकाशको पारी त्यो रुखहरूको एकदमै दामी छ।
होइन।
यो पानीको छाल पनि त्यस्तै टाइपको छ। अझै म चाहिँ टाढा जानु पर्यो, तिनीहरूलाई पठाउन भएन।
समाचार कस्तो छ?
ठिक छ ल, वान मोर। ऐ किस गरे ल फेरि।
खिच्न त खिच्यो तर छोरीको एक्लै भयो नि।
आके बर्की बिछ्याएर गराइदिनु।
ल है यता हेर, ल यता हेर हौ, यता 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 यता। ब्याट्री सकियो, ब्याट्री सकियो।
ए हो पछाडिको ताल सुतैया ताल। हेर्नुहोस् गाइज मेरो छोरीको अनुहार कस्तो भइरहेछ। हेर्नुहोस् गाइज मेरो छोरीको अनुहार। ए यता हेर्छ, यता यता हेर्छ, उता हेर्छ क्या।
अहिले चाहिँ हाम्रो छोरीलाई लिएर आएका छौँ। एक वर्षको अन्तरालमा फेरि आउँदाखेरि छोरी लिएर आइसकेका छौँ। जस आज चाहिँ आइयो, राम्रो छ। तपाईँहरू पनि आउनुहोस्। वरिपरिको यो वातावरण रमाइलो छ। तर यहाँ चाहिँ म्याक्सिमम् फोहोर चाहिँ देखिएको छ है। आउने खाने र यहीँ फोहोर फाल्ने चाहिँ अलि अलि यो चाहिँ भएन। यो चाहिँ तपाईँहरू यसमा चाहिँ ध्यान दिनु होला। तर अरू कुरा चाहिँ सबै ठिक छ। तपाईँहरू आउँदा तपाईँ आफैले गर्ने हो यो सफा चाहिँ।
ए पछाडि हेर्नु न कस्तो राम्रो देखिएछ अहिले।
त्यसकारण यो सुन्दर दृश्य आफूले मात्रै हेरेर हुँदैन, अरूलाई पनि देखाउनुपर्छ। त्यसकारण पनि हामीले संरक्षण गर्नुपर्छ, सफा राख्नुपर्छ। यो चाहिँ हाम्रो भनाइ हो। केही समयको सुतैया तालको यो बसाइपछि हामी अब चाहिँ हिँड्दैछौँ। अब हामी फर्किँदैछौँ है। हामी धेरै बेर यहाँ बस्ने अवस्थामा छैनौँ। छोरीलाई चाहिँ गाह्रो भइसक्यो, सूर्य अस्ताउँदैछ, हामी अगाडि बढ्दैछौँ। त्यसकारण अब हामी सुतैया तालबाट चाहिँ बिदाई गर्छौँ। तपाईँहरू पनि आउनुहोला। यहाँ चाहिँ घुम्न लायक ठाउँ छ, हेर्न लायक ठाउँ छ। तपाईँहरू यसरी आउन सक्नुहुन्छ। यस्तो सुन्दर ठाउँ छ, यस्तो सनसेट देखिन्छ। त्यसकारण पनि तपाईँहरूलाई यहाँ निम्तो गरेँ मैले। एकछिन सर भिडियो खिचौँ न त कस्तो हुँदो रहेछ। यस्तो गाडी रिजर्भै गरेर चाहिँ टोली टन्नै आइपुगेको छ। यसरी यो चाहिँ अब मान्छेहरूलाई नजिकै घुम्ने ठाउँ चाहिएको हुन्छ। त्यसकारण पनि अब यसरी नजिकै अब यसरी गाडी रिजर्भै गरेर मान्छेहरू चाहिँ आइरहनु भएको छ। त्यो कारणले पनि हामीले चाहिँ सफा राख्नुपर्छ भन्ने कारणै यही हो खासमा। कहाँदेखि आउनुभयो नि? सुर्खेतदेखि। अरू केही काम हो कि घुम्नलाई मात्रै? ए घर जाने? ए पुरै गाडी रिजर्भै गरेर आए जस्तो लाग्यो क्या, त्यो भएर। केही कामले सुर्खेत जानुभएको थियो? ए घुमघामै?
अगाडिसम्म छ कि
अँ यहाँ अलि भित्रसम्म छ, यताउता छ।
पानी घटिसक्यो?
पानी अहिले त अझ छ, यो त राम्रै पानी हो नि।
हो।
घट्न त घटेको छ कि, तर अहिलेसम्मको समयमा आकाशकै पानी हो यो। यतिको पानी हुनु भनेको जस राम्रो हो अहिले चाहिँ। पहिला चाहिँ अलिक यस्तो खडेरी छ, पहिला त घटिसकेको हुन्थ्यो नि त। हामी चाहिँ फर्किने तयारीमा छौँ। हामीलाई यहाँ चित्त बुझेन धेरै।
यिनलाई भोक लागेको छ।
ल अब हामी चाहिँ प्याकिङ गर्दैछौँ होइन। अब धेरै बेर बसियो, खासै फोटो भिडियो चाहिँ राम्रो नआए पनि हामी चाहिँ जस यहाँ आएर इन्जोय गऱ्यौँ। एकदम यहाँको वातावरणसँग चाहिँ हामीले साक्षात्कार गर्ने अवसर पायौँ। फोटो भिडियो अब यस्तै हो, तर मन खुसी हुनु पर्यो, त्यही चाहिँ हामीले पायौँ। हामी चाहिँ अब फर्किँदैछौँ। के छ किन
त मैले बोकौँ के छोरीलाई डिस्टर्ब हुन्छ कि यो त पछाडि अनि
अनि त्यहाँ झन् कसरी बोक्छ त? यसरी झन् कसरी गाह्रो हुन्छ त?
ल्याउनु कि।
ल बोक्ने भन्ने आयो, कसरी हुन्छ त? ल सानो गराइदिउँ। हामी चाहिँ अब हो सुतैया तालबाट अगाडि बढ्दैछौँ यसरी। ए नो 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 no भयो।
तर कति धेरै मान्छे भइसक्यो है, अघि चाहिँ हामी छिटो आएर रहेछौँ। भयो, सूर्य अस्ताउन थालिसक्यो अब बिस्तारै बिस्तारै, र हामी पनि अब लाग्यौँ घरतिर। आजको छोटो मिठो यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, यहाँ नजिकै छ, 5 किलोमिटर टाढा छ कोहलपुरदेखि सुतैया ताल। यो मानव निर्मित ताल हो, त्यसकारण पनि तपाईँहरू आउन सक्नुहुन्छ। ओके, बाई बाई। सुतैया ताल कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब भिडियो बनाउने प्रेरणा चाहिँ अझै मिल्नेछ भन्ने कुरा चाहिँ हामीले अपेक्षा राखेका छौँ। तपाईँको सकारात्मक सुझावले गर्दा अहिलेलाई अब बाई बाई भनौँ यो भिडियोबाट। नयाँ अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। धन्यवाद। हेरे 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 हेरे, वान मोर हेर्दै ल ल।